के पार्ट चाहिँ मन पर्यो तपाईँलाई चलचित्रको?
मलाई पूजा चन्द र विपिन कार्कीको रोल मन पर्यो।
हजुर
सानैदेखि म उहाँको फ्यान हो।
हजुर।
मनपर्छ मलाई पूजा दिदीको एक्टिङ र मैले टेलर देखेर नै आएको।
के पार्ट चाहिँ मन पर्यो हजुरलाई?
मलाई चाहिँ अब बाहिर गएर सासूको व्यवहार देखाएको बुहारीले, अनि अब बच्चालाई हेर्ने, अब सबै मन पर्यो के भन्ने।
दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ गोवा नेपाली टिभीमा। म सञ्चालिका प्रीति स्वर्णकार आज फेरि पनि एउटा फरक भिडियोको साथमा उपस्थित भइसकेकी छु। मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ पुरन वियोगले। दर्शकवृन्द, यति बेला हामी दाङको घोराईमा छौँ र दाङको घोराईको स्वर्गद्वारी हलमा छौँ। यति बेला चलचित्र तेल-भिसा लागिरहेको छ र तेल-भिसा के कतिको माया पाइरहेको छ यो चलचित्रले। दर्शकहरू भर्खरै फिल्म हेरेर निस्किनु भएको छ। म केही कुराकानी गर्न चाहन्छु, भिडियोलाई पुरा हेर्नुहोला। एकजना दिदी हुनुहुन्छ मेरो साथमा, म उहाँसँग कुराकानी गर्न चाहन्छु। दिदी स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको नाम?
कमला ओली, हापुर घोराई 12 पर्छ।
हजुरको घर चाहिँ? हापुरदेखि आउनु भएको छ फिल्म हेर्नको लागि। तेल-भिसा फिल्म हेर्न आउनुभयो, कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुर, खुसी छु।
खुसी हुनुहुन्छ? के पार्ट चाहिँ मन पर्यो तपाईँलाई चलचित्रको?
मलाई पूजा चन्द र विपिन कार्कीको रोल मन पर्यो।
हजुर
सानैदेखि म उहाँको फ्यान हो।
हजुर
मनपर्छ मलाई पूजा दिदीको एक्टिङ र मैले टेलर देखेर नै आएको।
हजुर। सानो बाबु पनि फिल्म हेर्न आउनुभयो हजुर है? हजुरको को पर्नुहुन्छ उहाँ?
नाति।
नाति है? नातिलाई लिएर आउनु भएको छ।
हजुर हजुर हजुर, राम्रो लाग्यो, धेरै राम्रो।
सबै परिवार आउनु भएको? ए राम्रो लाग्यो त्यसो भए। धन्यवाद दिन चाहन्छु उहाँलाई। म फेरि पनि अर्को एकजना दिदी हुनुहुन्छ, हेलमेटसँगै हुनुहुन्छ उहाँ चाहिँ। म उहाँसँग पनि थोरै कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
हजुर नमस्कार, रजनी घरती,
हजुरको नाम चाहिँ? हजुर कहाँबाट आउनु भएको?
हापुर 13बाट।
कस्तो लाग्यो हजुरलाई तेल-भिसा?
एकदम मन पर्यो मलाई त है, रमाइलो छ हजुर, आउनु होला सबैजना भन्न चाहन्छु।
रमाइलो लाग्यो है? हजुर, पुरै फ्यामिली आउनु भएको हजुरहरू?
हजुर सबै आएको हामी।
भनेपछि कुन पार्ट चाहिँ मन पर्यो हजुरलाई?
मलाई चाहिँ अब बाहिर गएर सासूको व्यवहार देखाएको बुहारीले, अनि अब बच्चालाई हेर्ने, अब सबै मन पर्यो के भन्ने।
ठिक छ, सबै पार्ट चाहिँ हजुरलाई मन पर्यो। त्यसो भए तेल-भिसा हेरिसक्नुभयो, खुसी हुनुहुन्छ है?
हजुर धन्यवाद।
हस्, धन्यवाद हजुरलाई।
तिम्रो पाउले छोएको धुलो मेरो लागि सुनभन्दा छ ठुलो, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा। नमस्कार, म गायक सुमन बिटी। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।